सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास। यो हो पावर न्युज। दर्शकहरू, पुरुष सत्ताले नारीलाई सधैँ कमजोर ठानिरह्यो। धर्म या परम्पराका नाममा नारीमाथि निरन्तर दमन भइरह्यो र औसत अधिकारका लागि पनि नारीले आन्दोलन गर्नु परेको इतिहास छ। तर अहिले नारी आकाशमा क्रमशः परिवर्तनको सुरुवात भएको देखिन्छ। त्यसैको एउटा उदाहरण हो प्रहरी संगठनको विभिन्न नेतृत्वमा रहेका महिला र उनीहरूले निर्वाह गरेको जिम्मेवारी। सुरुमा कोटेश्वर प्रहरी प्रभागको कमान सम्हालेकी इन्सपेक्टर एलिजा गिरी र बलम्बु प्रहरी प्रभागको नेतृत्व गरिरहेकी शर्मिला गुरुङको सङ्घर्ष र सफलताको चर्चा गरौँ।
पुरानो घण्टाघर, हामी ओरिजिनली घण्टाघरको हो, तर मेरो ब्रटअप, म पढेको भनेको नेपालगञ्जमा। मेरो प्लस टूसम्मको लेभल मैले नेपालगञ्जमा कम्प्लिट गरेँ। त्यसपछि म फेरि फर्दर स्टडीको लागि काठमाडौँ आएँ। मेरो ब्याचलर्स मैले एभरेस्ट कलेजमा गरेँ। त्यसपछि एमबिए मैले केएफए बिजनेस स्कुलबाट मैले एमबिए सकाएँ। त्यसपछि when I was 22-23, त्यसपछि मैले पुलिस जोइन गरेँ।
अरू पेसा छाडेर एलिजा 2070 सालमा प्रहरी सेवामा प्रवेश गरेकी हुन्। उनले यो अवधिमा प्रहरी संगठनभित्र भोगेको अनुभूति रोचक छ।
मेरो इनरोलमेन्ट 2070 विक्रम सम्वत चैत्र 9 गतेको हो। म ब्याच 158। त्यसपछि म 17 मन्थ्सको ट्रेनिङ पछि म एकाडेमी नै पोस्टिङ भयो मेरो। त्यसपछि म ठमेल सोह्रखुट्टेमा गएँ एज अ 2IC second इन्चार्जको रूपमा काम गरेँ त्यहाँ। त्यसपछि म सिआइबीमा थिएँ। सिआइबीमा मैले human trafficking pillar specially initial पिरियडमा हामीले ठगी पनि हेर्थ्यौँ र अरू हिनियस क्राइम्सहरू छ भने त्यसमा मैले असिस्ट पनि गर्थेँ।
छोटो अवधिमै प्रहरी इन्चार्जको जिम्मेवारी सम्हाल्ने मौका पाएकी एलिजालाई जसरी पनि सफल हुनु छ, जसका लागि उनले गरेका हर प्रयास सकारात्मक छ।
यो हेर्नुहोस्, एउटा विशुद्ध तपाईँको अन्तरात्माले नै तपाईँले दिन सक्ने सेवा, तपाईँले दिन सक्ने सर्भिस पुलिस जस्तो केही पनि छैन जस्तो लाग्छ मलाई। र म कुनै पनि मुभीहरूबाट इन्फ्लुएन्स भएर यो सेक्टर जोइन गरेको पनि होइन। मलाई सानैदेखि नै चाहिँ म पुलिस हुन्छु, my feets are made for boots, मैले बुट्स लाउने हो भन्ने जस्तो मेरो प्यासनै त्यही थियो। म पुलिस हुँदैन भने म केही पनि हुँदैन जस्तो चाहिँ मलाई लाग्छ।
पुरुष सत्ताले ग्रस्त समाजमा महिला प्रहरीलाई संगठनको कमान्ड गर्ने कुरा चान्चुने छैन, तर उनी आफूलाई महिला भएकै कारण काम गर्न सजिलो भएको अनुभव सुनाउँछिन्।
अबको संसारमा चाहिँ प्रोफेसनमा महिला र पुरुष हुनु छ भन्ने चाहिँ मलाई लाग्दैन अबको संसारमा। र त्यही संसारकै बहावमा हामी पनि बगिरहेका छौँ। र फिमेल अफिसर्सहरूले, मेरा अग्रज फिमेल अफिसर्सहरूले आफूलाई प्रुभ गरिसक्नु भएको छ। विभिन्न सेक्टर्सहरूमा इन्चार्ज भएर होस्, 2IC भएर होस्, असिस्ट गरेर होस्, आफूलाई प्रुभ गरेर देखाइसक्नु भएको छ।
र यो समाजमा चाहिँ जुन फ्यामिलीले मलाई के लाग्छ भने फिमेल अफिसर्सलाई इन्करेज गर्नुहुन्छ र मैले यहाँ आएर र थुप्रै ठाउँमा पनि थुप्रै सोसाइटीका अन्य मान्छेहरूबाट होइन के सुन्न पाएको छु, के भन्नुहुन्छ उहाँले भनेपछि हामीलाई फिमेल अफिसर्स देख्दाखेरि एकदम खुसी लाग्छ। त्यो पोजिटिभ रेस्पोन्स देख्दाखेरि त्यो जुन ऊर्जा हुन्छ अझ बढेर आउँछ।
एलिजाले नेतृत्व पाएको कोटेश्वर क्षेत्र सुरक्षाका दृष्टिकोणमा संवेदनशील हो। संगठनले चुनौती सामना गर्न सक्ने क्षमता देखेरै आफूलाई यहाँको जिम्मेवारी दिएको प्रति उनी खुसी छिन् र आइपर्ने चुनौती सामना गर्न तयार छिन् एलिजा। सञ्चारकर्मी र कलाकार हुँदै प्रहरी सेवामा आएकी एलिजासँग जीवनमा केही गर्ने हुटहुटी छ। आफ्नो व्यक्तिगत जीवन मात्रै होइन, समाज र राष्ट्रका लागि विशिष्ट योगदान पुर्याउने उनको चाहना छ, सपना छ। इन्सपेक्टर शर्मिला गुरुङ। शर्मिला गुरुङ जसले 11 महिनादेखि बलम्बु प्रहरी प्रभागको नेतृत्व सम्हालिरहेकी छन्। 2067 सालमा प्रहरी सेवामा प्रवेश गरेकी उनले धेरैवटा कार्यक्षेत्रमा रहेर कुशलतापूर्वक जिम्मेवारी निर्वाह गरिसकेकी छन्। साहस र कार्यकौशलकै कारण प्रभागको नेतृत्व सम्हाल्न आइपुगेकी हुन् इन्सपेक्टर शर्मिला। उनलाई प्रहरी सेवामा प्रवेश गर्ने प्रेरणा परिवारबाटै प्राप्त भएको हो र आज पनि उनलाई परिवारको पुरै साथ, सहयोग र समर्थन छ।
ओरिजिनली भन्नुपर्दाखेरि म दोलखाबाट हुँ, तर मेरो ब्रटअपदेखि लिएर सबै कुराहरू म मेरो भक्तपुरमा भयो। त्यस कारणले भन्नुपर्दाखेरि म भक्तपुरमा नै जन्मिएकी हुँ, भक्तपुरमा नै हुर्किएकी हुँ, त्यहाँकै रहनसहन र माटोमा भिजेर हुर्किएकी मान्छे हुँ। र फ्यामिली ब्याकग्राउन्डको बारेमा कुरा गर्नुपर्दाखेरि म एउटा आर्मी ब्याकग्राउन्डबाट आएकी हुँ। मेरो ड्याडी लगायत दिदी सबैजना आर्मीमा नै हुनुहुन्छ र हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि र यसमा यो क्षेत्रमा आउनलाई प्रोत्साहन भन्नुपर्दाखेरि मेरो फ्यामिलीबाट नै हो। र मेरो ड्याडीलाई सधैँभरि चाहिँ छोरी एउटा सिग्नेचर चल्ने अधिकृत बनिदियोस् भन्ने चाहिँ ड्याडीलाई लाग्थ्यो। र मेरो आर्मी ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि झुकाव पनि सधैँ आर्मीप्रति नै थियो। तर चाहिँ सबैजना चाहिँ आर्मीतिर भइसकेको कारणले गर्दाखेरि एउटा त्यही किसिमको उद्देश्य मिट हुने पनि पब्लिकलाई सर्भिस पनि दिन सक्ने खालको अर्को संस्था भनेको अभियसली पुलिस पढ्न आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ म पुलिसतर्फ चाहिँ आएकी हुँ।
प्रहरी संगठनभित्रै रहँदा उनको आफ्नै ब्याचमेटसँग प्रेम सम्बन्ध गाँसियो र विवाह भयो। उनको 2 वर्षको छोरा छ। परिवारलाई समेत समय दिएर उनले आफ्नो कर्तव्यलाई सहज ढङ्गमा निर्वाह गरिरहेकी छन्।
श्रीमान अर्कै क्षेत्रको भइदिएको भए निकै नै समस्या हुन्थ्यो, तर चाहिँ मेरो श्रीमान पनि मेरै फिल्डको, हामी अझ त्योभन्दा पनि एउटै ब्याचको भएको कारणले गर्दाखेरि मेरो कामहरू बुझ्नुहुन्छ उहाँले। जस्तो म एउटा इन्चार्ज भइसकेपछि हाम्रो यो काठमाडौँ जिल्लामा चाहिँ रातको 12 बजेसम्म चाहिँ इन्चार्ज फिल्डमा खटिनै पर्छ। 12 बजीसम्म हामी फिल्डमा नै हुनुपर्छ रातको 12 बजीसम्म। र त्यति हुँदाखेरि यदि मेरो समस्या नबुझ्ने, मेरो काम नबुझ्ने अर्को कुनै पुरुषसँग मैले विवाह गरेको भएदेखि त्यहाँनिर प्रश्न चिन्ह उब्जिन सकिन्थ्यो होला, किन 12-12 बजीसम्म यो महिला बस्दछन्, क्वेसन मार्क आउन सक्थ्यो। तर चाहिँ मेरो श्रीमान पनि त्यही फिल्डको भएको कारणले गर्दाखेरि त्यस्तो समस्या छैन र इभन चाहिँ परिवार पनि त्यही किसिमको पाएको छ, अनि एउटा अन्डरस्ट्यान्डिङ छ हामी बिचमा, त्यो भएर गाह्रो छैन मलाई।
समाजमा महिलाले पनि प्रहरी संगठनको नेतृत्व गर्न सक्छ र भनेर कुरा काटिने गरेको प्रति शर्मिलालाई दुःख लाग्छ र उनी आफूलाई महिला प्रहरी भन्दा पनि प्रहरी अफिसर्सको रूपमा लिन्छन्, अरूलाई पनि त्यसै अनुसार बुझ्न आग्रह गर्छिन्।
तर म आफूले आफूलाई महिला प्रहरी भन्दा पनि प्रहरी अधिकृत भनेर चाहिँ भन्न रुचाउँछु, किनभने मैले लगाएको यो दर्जानी चिन्ह भनेको प्रहरी इन्सपेक्टरको या महिला प्रहरी इन्सपेक्टरको लागि छुट्टै र पुरुषको लागि भनेर छुट्टै पक्कै पनि छैन। र हाम्रो काममा पनि महिला पुलिसले चाहिँ यो गर्ने र पुरुषले चाहिँ गर्ने भन्ने हुँदैन। हामीले देशको सेवा नै गर्ने हो, ओभरअल पुरुषले पनि त्यही नै गर्ने हो र महिलाले पनि त्यही नै गर्ने हो। महिला भइकन एउटा परिवारमा श्रीमतीको रोल हुन्छ छुट्टै हुन आउँछ, त्यस्तै गरेर म एउटी बुहारी पनि हुँ, त्यो रोल छुट्टै हुन आउँछ, त्यस्तै गरेर एउटा आमा पनि हुँ, म बच्चाको आमा पनि। त्यो सबैलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ आफूले पनि चाहिँ अलिकति केही न केही चाहिँ सबै चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यो हिसाबले बायोलोजिकल हिसाबले मात्र चाहिँ अलिकति च्यालेन्जिङ हो। अदरवाइज चाहिँ सबै कुरामा चाहिँ एउटा प्रहरी अधिकृत भइकन काम गर्नुपर्ने भएको हुनाले गर्दाखेरि त्यस्तो च्यालेन्ज चाहिँ म देख्दिनँ।
काठमाडौँ भित्रिने प्रमुख नाका तथा औद्योगिक हिसाबले महत्त्वपूर्ण मानिएको बलम्बु सतुङ्गल क्षेत्र सुरक्षाको दृष्टिकोणले संवेदनशील छ। लागु औषध कारोबार, गुण्डागर्दी र अन्य तस्करीमा कहलिएको सतुङ्गल बलम्बु क्षेत्रको प्रहरी प्रभागको नेतृत्व शर्मिलाले सम्हालेपछि अपराधिक घटना कम भएको छ र उनी नागरिकलाई सुरक्षाको प्रत्याभूति दिन र अपराध न्यूनीकरण गर्न प्रतिबद्ध छिन्। उनको नेतृत्व, लगाव र आत्मविश्वास प्रेरणादायी छ।
नेपाल प्रहरीमा आबद्ध 75,927 मध्ये 5,695 महिला छन्। यो कुल प्रहरी संगठनको 7.5% हिस्सा हो। संख्याका हिसाबले धेरै नभए पनि परिवर्तनको आधारका रूपमा बुझ्दा हेर्दा कमजोर भने होइन। यीमध्ये 8 जना महिला प्रहरीले काठमाडौँका विभिन्न प्रहरी प्रभागको नेतृत्व गरिरहेका छन् र प्राविधिकतर्फ डीआईजी देखि एसएसपी सम्म महिला प्रहरीले कमाण्ड सम्हालेका छन्। थप प्रसङ्गसहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। पुरुष प्रहरीले भन्दा महिलाले कमाण्ड गरेको ठाउँमा तुलनात्मक बढी शान्ति सुरक्षा भएको प्रहरी अधिकारी नै स्वीकार्छन् र कमान्डको नेतृत्व गरिरहेका महिला पनि आफूलाई काम गर्न सहज रहेको प्रतिक्रिया दिन्छन्। मौका पाउने हो भने महिला पनि कुनै मामलामा कमजोर छैनन्, हुँदैनन् भन्ने सत्यलाई यी प्रहरी अधिकृतको सङ्घर्ष, साहस र आत्मविश्वासले पुष्टि गर्छ।
देउती गुरुङ यिनले 13 वर्षदेखि प्रहरी प्रभागको कमाण्ड सम्हालिरहेकी छन्। पछिल्लो समय देउती केन्द्रीय प्रहरी कुकुर तालिम स्कुल महाराजगञ्जको नेतृत्व गरिरहेकी छन्। प्रहरी अफिसर मात्रै होइन, देउती डाक्टर पनि हुन्, अर्थात् उनी भेटेनरी डाक्टर। अपराध अनुसन्धान र सुरक्षा व्यवस्थामा महत्त्वपूर्ण सहयोगीका रूपमा रहेको कुकुरको उपचारसँगै रेखदेख र तालिम दिने भूमिका पनि देउतीले निर्वाह गर्दै आएकी छन्। 25 वर्षदेखि कुकुरकै स्याहार र तालिममा समय खर्चेकी देउतीलाई कुकुरको स्वभाव र शैलीबारे राम्ररी ज्ञान छ।
मैले आफ्नो स्कुलिङ चाहिँ धादिङ जिल्लामै गरेको। पछि मात्रै मैले एसएलसी काठमाडौँबाट कन्या स्कुलबाट पढेर अमृत साइन्स कलेजबाट पढेर चाहिँ यो भेटनरी डिग्री चाहिँ शिक्षा मन्त्रालयको कोलम्बो प्लान स्कलरसिपबाट चाहिँ बेङ्गलोरबाट सकाएर आएर यहाँ चाहिँ लोकसेवा आयोग पनि पास गरेर कृषि मन्त्रालय अन्तर्गत काम गर्थेँ। पछि चाहिँ मैले नेपाल प्रहरीमा चाहिँ पहिलोचोटि चाहिँ भेटनरी डक्टरको आवेदन फर्म खुल्ला भएको देखेपछि चाहिँ अब मैले यसमा चाहिँ अब भए राम्रो होला, नभए ठिकै छ भन्ने हिसाबमा चाहिँ पहिलो भेटनरी डक्टरको रूपमा चाहिँ महिला भएर चाहिँ मैले लडेँ र पाएँ पनि।
देउतीका लागि कुकुर त परिवारका सदस्य जस्तै लाग्छ। लोकसेवा उत्तीर्ण गरेर कृषि मन्त्रालयमा समेत काम गरेकी उनलाई प्रहरी सेवाले आकर्षित गर्यो।
जागिर खाने हिसाबले हो भने त म अलरेडी नै मैले लोकसेवा आयोग पास गरेर म कृषि मन्त्रालय अन्तर्गत काम गरिरहेको थिएँ। यो चाहिँ मैले लाइक नेपाल प्रहरीको चाहिँ वर्दी लाएर काम गर्ने क्षेत्र भएको हुनाले चाहिँ मलाई इच्छा जागेर नै आएको हो र यो अवस्थामा यसरी गर्छु भनेर चाहिँ त्यति साह्रो सोचेको चाहिँ थिएन। तर बिस्तारै बिस्तारै चाहिँ यो सोच बदलिँदै गयो र अहिले यो जुन अवस्थामा आइपुगेको छ यसमा खुसी लाग्छ मलाई र यसमा अझ पनि केही गरौँ भन्ने जस्तो लाग्छ।
कुशलतापूर्वक संगठनको जिम्मेवारी वहन गरेसँगै उनको पदोन्नति हुँदै गयो। कामको सिलसिलामा धेरै देश घुम्ने अवसर पनि पाइन्।
नेपाल प्रहरीमा जुन म अहिले जागिर खाएँ त्यसमा चाहिँ मलाई एउटा अनुभूति र गर्व पनि लाग्छ कि युएन मिसनमा गएर चाहिँ जस्तो कि 2002मा कोसोभोमा गएँ, फाइनेन्सको चिफ भएर काम गरेँ। त्यस्तै गरी 2009मा इस्ट टिमोरमा गएँ, त्यहाँ चाहिँ नेसनल अपरेसन सेन्टर थियो, त्यहाँको चिफ भएर काम गरेँ, जुन चाहिँ महत्त्वपूर्ण र संवेदनशील काम थियो, त्यो पनि निर्वाह गरेँ।
देउतीलाई आफू महिला भएको प्रति कुनै हीनताबोध छैन, गर्व छ।
मेरो अफिसमा हेर्दाखेरि लाइक यो महिला नेतृत्व भन्दाखेरि दरबन्दीको हिसाबले हेर्नु भने म मात्रै हो महिला, यहाँ चाहिँ दुईजना मात्रै महिलाहरू हुनुहुन्छ जो चाहिँ काजमा हुनुहुन्छ, त्यो बाहेक चाहिँ म मात्रै हो। र मैले चाहिँ सबैजना यहाँको कर्मचारीहरू चाहिँ लाइक मेल भएको हुनाले अलिकति त फरक पर्छ नै, तर पनि म लामो समयदेखि यो अफिसमा रहेको र काम के कस्तो हुन्छ त्यो सबै चाहिँ मैले चाहिँ राम्रोसँग बुझेको हुनाले चाहिँ काम अह्राउन चाहिँ त्यति गाह्रो चाहिँ महसुस मैले अहिले गरेको छैन। जति अलि सुरुमा हुन्थ्यो त्यो चाहिँ छैन, सजिलै छ भन्नुपर्छ, त्यति गाह्रो भएको छैन।
कसरी कुकुरलाई अपराध अनुसन्धानमा सार्थक ढङ्गमा प्रयोग गर्न सकिन्छ भन्ने कुराको खोजीमै व्यस्त छिन् देउती। उनको जीवन दस्तावेज वास्तवमै उत्प्रेरक छ। रूपा लाबुङ। इन्सपेक्टर रूपा लाबुङ महानगरीय प्रहरी प्रभाग सानेपाकी प्रमुख। अति सामान्य परिवारमा जन्मे हुर्केकी रूपाले यहाँसम्म यात्रा तय गर्दा गर्नु परेको सङ्घर्ष चान्चुने छैन।
म झापामै जन्मेको, हुर्केको, पढेको, ब्याचलर सिद्ध्याएको मैले झापामै हो। मास्टर पढ्नलाई काठमाडौँ आएको। अब चाहिँ लगभग 20 वर्ष पनि कट्यो, ब्याचलर पनि आमा बुवाले पढाइसक्नुभयो, अब आफै गर्नुपर्छ, आफै पढ्नुपर्छ भन्ने हिसाबले म घरबाट लगभग आफ्नै आँटले हिँडेको भनौँ न। गाउँको दिदी हुनुहुन्थ्यो काठमाडौँ बस्ने, उहाँको सहारामा जे होस् उहाँसँग आएर बस्ने हिसाबले आएर गरियो। त्यतिखेरको दुःख नसम्झौँ। त्यतिखेर धेरै जागिर खोज्नलाई धेरै 3-4 महिना लगभग 1 वर्ष भौतारियो होला। मतलब सानोतिनो गरियो, एक ठाउँ दुई ठाउँ अर्को ठाउँ गरेर सानोतिनो जागिरहरू पनि गरियो। लगभग 1 वर्षपछि चाहिँ हो म इन्सपेक्टरमा।
2067 सालमा प्रहरी सेवामा प्रवेश गरेकी रूपा आज सफल प्रहरी अफिसरको सूचीमा दर्ज छिन्। यहाँसम्मको सङ्घर्षपूर्ण यात्रालाई उनी यसरी सम्झन्छिन्।
गाउँमा गोठाला गएर घाँस काटेर जङ्गल गएर दाउरा ल्याएर हुर्केको हामी होइन। जस्तो बर्खामा अब धान रोप्ने, आली लाउनेदेखि लिएर धान काट्ने हामी, मतलब ब्याचलर पढुन्जेलसम्म, ब्याचलर त्यहाँ म बसुन्जेलसम्म भनौँ न, ब्याचलर सिद्ध्याएपछि म आएको।
यिनी अहिले सानेपा क्षेत्रमा कसरी शान्ति सुरक्षा चुस्त बनाउन सकिन्छ र अपराध न्यूनीकरण गर्न सकिन्छ भनेर योजना बनाउँदैछिन्। उनलाई महिला भएका कारण संगठनमा कुनै अप्ठ्यारो अनुभूत छैन।
हाम्रो फ्यामिलीमै पनि छोराछोरी भन्ने छुट्याउने खालको नभएर होला, मलाई फिल खासै काहीँ पनि अब सङ्गठनमा पनि त्यस्तो फिल हुँदैन अहिलेसम्म पनि त्यस्तो अनुभव चाहिँ। तर केही त हाम्रो समाजमा पक्कै पनि लेडिजलाई केही न केही त गाह्रो छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन, मैले चाहिँ त्यस्तो भोग्नु परेको पनि छैन।
काठमाडौँबाट ललितपुर प्रवेशका 7वटा नाका समेत सानेपा प्रभागकै सुरक्षा जिम्मेवारीमा छन्। उनले अहिले प्रहरी संगठनका 132 जनाको टिमको नेतृत्व गरिरहेकी छन्। उनको नेतृत्वलाई संगठनमा उदाहरणका रूपमा प्रस्तुत गर्ने गरिन्छ। एलिजा, शर्मिला, देउती र रूपा मात्रै होइनन्। अहिले महानगरीय प्रहरी प्रभागहरूमध्ये पुलचोकमा चेतना पोखरेल र साखुमा लक्ष्मी पाण्डे खनालले कमाण्ड सम्हालिरहेका छन्। त्यस्तै रूपन्देहीको इलाका प्रहरी कार्यालय छपियामा प्रहरी निरीक्षक शैलेश्वरी बोहरा र महानगरीय पर्यटक प्रहरी भ्रिकुटी मण्डप काठमाडौँमा प्रहरी निरीक्षक रूपा थापाले नेतृत्व गरिरहेका छन्। एसपी किरण बज्राचार्य 2 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय पथलैयामा छिन् भने एसपी मीरा चौधरी जिल्ला प्रहरी कार्यालय बाराको जिम्मेवारी सम्हाल्न पुगेकी छिन्। यस्तै एसपी किरण राणा भने महानगरीय प्रहरी परिसर भक्तपुरको जिम्मेवारी सम्हालेर प्रहरीको महिला सेलमा आएकी छन्। केही महिना यता विभिन्न स्थानमा महिला अफिसरहरूले सफलतापूर्वक काम गरिरहेका छन्।
नेपाल प्रहरी संगठनले नै उनीहरूलाई सबल ठानेको छ र उनीहरूलाई थप हौसला प्रदान पनि गरेको छ।
उहाँहरूको पर्फर्मेन्सको कुरा गर्दाखेरि they are equally capable like male police officers. उहाँहरूले आफूलाई फिमेल भएको भएर कुनै त्यस्तो कम्प्रोमाइज गरेको अथवा काममा स्ल्याकनेस देखेको हामीले पाएका छैनौँ। उहाँहरूले नेतृत्व सम्हाल्नु भएको छ। नेतृत्वको प्रसङ्गमा उहाँहरूले वडा प्रहरी कार्यालयहरूको नेतृत्व लिनु भएको छ, जिल्ला प्रहरी कार्यालयहरूको नेतृत्व पनि लिनु भएको छ, क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयको नेतृत्व लिनु भएको छ। अझ पूर्वमा कुरा गर्ने हो भने क्षेत्रीय प्रहरी कार्यालयहरूकै नेतृत्व लिनु भएको छ। कतिपय प्रसङ्गमा युएन मिसनमा जाँदाखेरि एफपियु फर्म पुलिस युनिट भन्छौँ, त्यसको पनि नेतृत्व लिनु भएको छ र उहाँहरूको पर्फर्मेन्स कुनै पनि हालतमा मेल पुलिस अफिसरको भन्दा कम छैन। They are excellent.
प्रहरी संगठनमा महिलाको आवश्यकता र भूमिकालाई अझै महत्त्वपूर्ण मानेर संगठनले महिलाको संख्या बढाउने योजना पनि बनाएको छ। यसले महिलालाई कमजोर छैनन्, मौका पाए गर्न सक्छन् भन्ने सन्देश दिएको छ।
महिला प्रहरी अधिकृतको यो आत्मविश्वासले आम नारीमा उत्प्रेरणाको सञ्चार गर्छ नै। पुरुषले भन्दा कुशलतापूर्वक कार्य सम्पादन गरिरहेका महिला अधिकृतको अनुसरणीय कार्यशैली र जीवनबाट समाजले पनि सिक्न सक्छ र नारीलाई हेर्ने पुरुष सत्ताले चस्मा बदल्नु पर्ने दबाब पनि दिन्छ। सिङ्गो आधा आकाशमा सकारात्मक सञ्चार गर्ने विषय र पात्रप्रति हामी सधैँ सकारात्मक छौँ र हुनेछौँ। कर्तव्य र जिम्मेवारीमा अब्बल साबित भएका यी महिला प्रहरी अधिकृतको कार्यकौशल थप परिष्कृत बनोस्, शुभकामना। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।